अब क्लासिकल मेथडकै न्युमेरिकल नम्बर 27, यो चाहिँ अलि है लेटेस्ट है, 2082 कार्तिकमा इसिएम ब्याकमा सोधेको क्वेसन हो। यो अलिकति मोर इजी नै सोधेको छ। ब्याकमा पनि इजी किन भन्दाखेरि यो अलमोस्ट ब्याच आउट ब्याचहरूको लागि सोधेको ब्याकको क्वेसन है त। क्वेसनले के भन्दैछ? Let's see. The switch in the figure has been in position A for a long time. सुरुमा के त पोजिसन एमा छ switch, then it is move to B at t equals to zero. T equals to जिरोमा suddenly कहाँ त बी भन्ने पोजिसनमा पुर्याइदो रहेछ। And obtain the expression for the current IT for t greater than zero. यो आइटीको रिलेसन के हुन्छ टी ग्रेटर देन जिरोमा भनेको र सोध्यो। युज के भने त क्लासिकल मेथड। अब यति भइसकेपछि इनिसियल्ली एमा स्विच कनेक्टेड छ भने टी इक्वल्स टु जिरो माइनसमा के हुने, टी इक्वल्स टु जिरो प्लसमा के हुने एन्ड टी ग्रेटर देन जिरोमा के हुने हेरौँ। इनिसियल्ली एमा छ भने टी इक्वल्स टु जिरो माइनसमा स्विच पोजिसन एमा रहन्छ। टी इक्वल्स टु जिरोमा बीमा जाने भयो। टी इक्वल्स टु जिरोमा स्विच हुन्छ भने टी इक्वल्स टु जिरो प्लसमा स्विचको पोजिसन पोजिसन बीमा हुने भयो एन्ड ग्रेटरमा पनि कहाँनिर रहने भयो त पोजिसन बीमै रहने भयो। त्यसपछि यहाँनिर भएको inductor is a only one energy storing element. यो चाहिँ इनर्जाइज छ कि डिइनर्जाइज छ, let's see. Initially position एमा हुन्छ स्विच, एमा स्विच हुन्छ भने इन्डक्टरमा करेन्ट फ्लो हुन्छ, सो इन्डक्टर is के त इनर्जाइज्ड। यति कुरा चाहिँ बुझिराखौँ, ठिक छ। सो त्यही अनुसार अब equivalent circuit at t greater than zero बनाउँदाखेरि हाम्रो स्विचको पोजिसन कहाँ जाने भयो त बीमा जाने भयो। Here is a resistor of 40 ohm. त्यस्तै यहाँनिर हामीसँग इन्डक्टर छ 20 हेनरीको। टी ग्रेटर देन जिरोमा हामीले केही चेन्ज गर्छौँ त इनर्जी स्टोरिङ एलिमेन्टहरूमा? गर्दैनौँ है। So inductor as it is place गर्ने हो, जेसुकै एलिमेन्ट आओस् एज it is नै राख्छौँ। एन्ड यहाँ छ हामीसँग के त 10 भोल्टको सप्लाई, यो पाथमा छ हामीसँग 50 भोल्टको डिसी सप्लाई नै छ यो। अनि क्वेसनले दिएको छ हामीलाई यो लुप करेन्ट IT भनेर दिएको छ। अब IT भनेर हामीले सल्भ गर्नलाई अलिकति झ्याउ हुने हुनाले जस्ट हामीले आईले रिप्लेस गर्छौँ। यही I current नै फेरि के हो त हाम्रो इन्डक्टर करेन्ट आइएल पनि छ। यति कुरा चाहिँ बुझौँ। यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुने भयो त apply KVL for t greater than zero. अब लेफ्ट लुप राइट लुप भन्नुपर्छ त पर्दैन, किनभने यो स्विचको पोजिसन बीमा जाँदा पनि एउटा मात्रै लुप रहन्छ अनि स्विचको पोजिसन यहाँ एमा रहँदा पनि के छ त एउटा मात्रै हाम्रो लुप रहन्छ। स्विचको पोजिसन एमा हुँदाखेरि यो भोल्टेज सोर्स काम लाग्दैन, स्विचको पोजिसन बीमा हुँदाखेरि यो भोल्टेज सोर्स काम लाग्दैन। सो त्यति भइसकेपछि हामीले के लेख्न सक्यौँ त voltage drop at 40 ohm resistor अथवा 40 ओम नलेखेर जस्ट रेजिस्टर are लेखौँ। Voltage drop at R plus voltage drop at inductor equals to हामीले कति त यो पाथमा भएको सप्लाई भोल्टेज 10 भनेर लेख्न सक्यौँ। अब भ्यालु पुटिङ एन्सर लुटिङ, यहाँबाट हामीले कति भेट्छौँ त 40 I plus 20 DI by dt equals to कति 10। अब यसलाई फर्दर सिम्प्लिफाई गऱ्यो भने हामीले कति भेट्छौँ त यो 20लाई डिभाइडिङ बाई 20 गऱ्यो भने डिआई बाई डिटी, त्यस्तै 40 divided by 20 gives 2i equals to 10 divided by 20 gives 1 by 2, अथवा डेसिमलमा 0.5 लेख्नुहुन्छ भने पनि that is also fine. This is our equation 1, ठिक छ। यो यसलाई मैले लेफ्ट साइडतिरै कपी पेस्ट गरेँ है त। यो चाहिँ के हो त हाम्रो this one is first order. अब यहाँ राइट साइडमा क्यूको भ्यालु छ भने this is non homogeneous differential equation. अब नन होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भने the solution of equation 1 is given by कसले दिने भयो त हाम्रो फङ्सन I को टर्ममा छ। So I equals to Q by P plus K times exponential minus PT ले दिने भयो। अनि कुन चाहिँ भ्यालु P, कुन चाहिँ value Q, this one is P and half is के त Q। So यहाँबाट हामीले I equals to के भेट्न सक्छौँ त Q is 1 by 2 whole upon 2 plus K times exponential minus 2t. On further simplification I भन्नु भनेको 1 by 4 plus K exponential minus 2t हुने भयो। Let's name this equation as equation 2. अब यो इक्वेसन 2 चाहिँ के हो त हाम्रो complete solution of equation 1. Complete solution आइसकेपछि नेक्स्ट काम के गर्छौँ त हामी put t equals to 0 plus in Equation 2। यसबाट हामीले कति भेट्छौँ त? I zero plus equals to 1 by 4 plus k times exponential power 0 gives 1, so k चाहिँ के नै रहन्छ। लेट्स यसलाई इक्वेसन एज्युम गर्नुभन्दा पहिला के को भ्यालुको टर्ममा लेखौँ। K equals to I zero plus minus 1 by 4 हुन्छ। अब यसलाई चाहिँ इक्वेसन 3 भनेर एज्युम गरौँ, ठिक छ। अब हाम्रो यो इक्वेसन 3 ले के भन्दैछ त भन्दा, इफ हामीले I zero प्लसको भ्यालु फाइन्ड आउट गर्न सक्यौँ भने हाम्रो अननोन कोएफिसिएन्ट के को भ्यालु निकाल्न सक्छौँ। सो यो भन्नु भनेको इनिसियल कन्डिसन युज गर्नु, that is equivalent circuit at t equals to 0 माइनसबाट start गर्नु। That is अब यहाँनिर दुईवटा पोजिसन छ, ए र बी छ। स्विचको position t equals to 0 माइनसमा कहाँ हुँदो रहेछ त? ए भन्ने पोजिसनमा हुँदो रहेछ। This is our 40 ohm resistor. त्यस्तै अब यहाँ इन्डक्टर थियो। अब इनिसियल कन्डिसनको केसमा टी इक्वल्स टु 0 माइनसमा कस्तो थियो त? हाम्रो इनर्जाइज्ड इन्डक्टर थियो। Energized inductor at t equals to 0 माइनसलाई केले रिप्लेस गर्छौँ त हामीले? त्यसलाई रिप्लेस गर्ने भनेको हाम्रो सर्ट सर्किटले रिप्लेस गर्छौँ, ठिक छ। त्यस्तै यहाँसम्म थियो हाम्रो 10 भोल्टको सप्लाई, अनि यता पोजिसन एमा कनेक्टेड थियो 50 भोल्टको सप्लाई। अनि क्वेसनले भनेअनुसार this loop current was I current. अब टी इक्वल्स टु 0 माइनसमा करेन्टलाई I zero minus भनेर भनौँ। अब यो पोजिसन बीमा कनेक्टेड भएको सप्लाई भोल्टेज केही काम छ त? छैन। त्यो ओपन सर्किट हुने बित्तिकै काम छैन। सो टोटल सप्लाई करेन्ट के त? यो पाथ हुँदै रेजिस्टर हुँदा मात्र पो फलो हुँदो रहेछ। सो यहाँबाट फ्रम फिगर हामीले के भेट्न सक्छौँ त भन्दा, I zero minus भन्नु भनेको total EMF, that is 50, by total equivalent resistance in that path, 40. So यहाँबाट हामीले I zero minus भनेको कति त? 5 बाई 4 एम्पियर भेट्यौँ, ठिक छ। Let's name this equation as equation 4. अब यो I zero minus भन्नु करेन्ट नै आइएल जिरो माइनस करेन्ट हो। सो यसलाई हामीले इन्डक्टर करेन्ट भनेर कन्टिन्युटी रिलेसन युज गर्न सक्छौँ। So from continuity relation of inductor हामीले के लेख्न सक्यौँ त? I zero plus equals to I zero minus equals to 5 by 4. Let's name this equation as equation 5. अब हामीले के त? I zero प्लसको भ्यालु भेट्यौँ। अब यो I zero प्लसको भ्यालु लगेर इक्वेसन 3मा फिट गरिदिउँ। भनेपछि now from equations कति त? 3 एन्ड 5 हाम्रो के को भ्यालु भेट्छौँ। That is I zero plus भन्नु भनेको 5 by 4 minus 1 by 4. यसलाई सल्भ गऱ्यो भने हाम्रो के को भ्यालु कति आउँदो रहेछ त? 1। अब के को भ्यालु निकालिसक्यौँ। के को भ्यालु निकालिसकेपछि त्यो केलाई लगेर इक्वेसन 2मा फिट गरिदिउँ। भनेपछि फाइनल्ली फ्रम इक्वेसन कति त? 2 हाम्रो करेन्टको रिलेसन I भनेको कति हुँदो रहेछ त? 1 बाई 4 प्लस के भन्नु भनेको 1। सो वानलाई हामीले कोएफिसिएन्टमा लेख्नु नलेख्नु एउटै हुने भयो, एक्सपोनेन्सियल माइनस टु टीको हुँदो रहेछ। अब यही I करेन्टलाई IT in terms of time भनेर लेख्यो भने this is our complete solution. हेर्नुहोस् त, कति छोटो सोधेको रहेछ। फाइनल्ली हामीले के त? क्लासिकल मेथड भन्नु अथवा के भन्नु त? डिरेक्ट सोलुसन भन्नु, त्यो मेथडको न्युमेरिकलहरू कम्प्लिट गऱ्यौँ अहिलेसम्म सोधेको। अब जस्तो सुकै न्युमेरिकल सोधे पनि हामीले गर्न सक्छौँ भन्ने मैले होप गरेँ। तपाईँहरूले सबै बुझ्नुभयो होला भन्ने पनि होप गरेँ। बस हामीले सम्झिनुपर्छ के त भन्दाखेरि, फर्स्ट अर्डरको होमोजिनियस डिफ्रेन्सियल इक्वेसन कस्तो हो, नन होमोजिनियस डिफ्रेन्सियल इक्वेसन कस्तो हुन्छ। त्यस्तै सेकेन्ड अर्डरको होमोजिनियस डिफ्रेन्सियल इक्वेसन कस्तो हो, नन होमोजिनियस डिफ्रेन्सियल इक्वेसन कस्तो हो, अनि यिनीहरूको सोलुसन कसरी निकाल्ने भन्ने कुरा। त्यसपछि अब यहाँनिर second order non homogeneous differential equation आएको बेलामा हामीले के त? पिआईको लागि ट्रायल सोलुसन लिनुपर्छ भन्ने कुरा सम्झिनु पर्यो। अनि ट्रायल सोलुसन लिँदाखेरि हाम्रो डिसी एक्साइटेसन हुँदा के त, एक्सपोनेन्सियल एक्साइटेसन हुँदा के गर्ने, एन्ड साइनोसोइडल एक्साइटेसन हुँदाखेरि के गर्नुपर्छ ट्रायल सोलुसन भन्ने कुरा त्यति सम्झिनु भयो भने यो क्लासिकल मेथड थोरै पनि यति पनि गाह्रो छैन है त।